ल साथीहरू, यति बेला यसरी पारिपट्टि उत्तरपट्टिको जगमा गिटी लिएर जानको लागि यति बेला उहाँहरू चाहिँ नि
यो चाहिँ श्रमदाताहरूलाई च्याङ्राको लागि भनेर पठाइदिनु भएको हो।
यो तलको बाटो के भयो हजुर?
तल्लो बाटोमा अलिकति अब हिँड्न नसकिने, अलिक भिड छ है। अस्ति बाला बोक्दाखेरि।
ल, सम्पूर्णमा नमस्कार, शुभ बिहानी। आज यो पारिलो घाम छ, हिजोसम्म पानी परेर हैरान थियौँ हामी होइन, एकदमै आज शुभ दिन छ। म रोहित राई, त्यसै गरी यता हाम्रो नवीन राई छ। अहिले यहाँको सम्पूर्ण डिपार्टमेन्टको चाहिँ प्रमुख रूपमा जिम्मेवारी उहाँले लिइराख्नु भएको छ। र म चाहिँ यो दाताहरूले अस्ति नै पैसा पठाइदिनु भएको थियो। यो म उता खलङ्गातिर गएको थिएँ। खलङ्गामा पनि एउटा विशेष नोबल कामकै लागि भनौँ होइन, हाम्रो यो अभियानले गर्दाखेरि यहाँ धेरैजनालाई धेरै राम्रो सपोर्टहरू पाइराख्नु भएको छ। त्यसले गर्दाखेरि यो झोलुङ्गे पुल निर्माण अभियानकै काममै भनौँ, उपचार, त्यसै गरी शिक्षाको सपोर्टको लागि हामी गयौँ। नागरिकता, मसली आमाको 77 वर्षको उमेरमा नागरिकता बन्यो होइन, ती लगायत कामहरूको लागि हामी उतातिर अल्मलिएको हुनाले केही ढिलो भएको छ। म दाताहरूप्रति केही क्षमा प्रार्थी पनि छु। र सर्वप्रथम चाहिँ यो 50,000 रुपियाँ छ। यो चाहिँ हाम्रो शिव नाना, आदरणीय शिव बान्तवा नाना हुनुहुन्छ धरानमा, उहाँ मार्फतबाट आएको पैसा हो र यो अस्तिको दिनै पठाइदिनु भएको थियो, म आउन ढिलो भएँ। यो चाहिँ श्रमदाताहरूलाई च्याङ्राको लागि भनेर पठाइदिनु भएको हो। र यो उहाँहरूले के पनि भन्नुभएको छ भने यो चाहिँ अस्ति पहिलो पटक त्यो लट्ठा, पुलको लट्ठा तान्दाखेरि त्यही दिन चाहिँ खुवाउनुपर्छ है च्याङ्रा भनेर पठाइदिनु भएको थियो रहेछ। तर त्यतिखेर अरू नै दाता भएको हुनाले उहाँहरूको पालो परेन होइन, त्यसले गर्दाखेरि हामी उहाँप्रति क्षमा पनि माग्न चाहन्छौँ। र यो चाहिँ अब नयाँ जो श्रमदाताहरू आउनु भएको छ काठमाडौँबाट, उहाँहरूलाई खुवाउनुपर्छ है भनेर पनि भन्नुभएको हुनाले च्याङ्राको लागि हो यो। यो दायाँ बायाँ अरू केही पनि होइन, च्याङ्राको लागि। यसमा अन्यथा यो कोषको पैसा पनि होइन, दाताहरूले सिधै शिवनानाबाट पैसा नै पठाइदिनु भएको छ। अब म दाताहरूको नाम भन्न चाहन्छु। र उहाँहरू चाहिँ एकदमै फेरि यो हर्क साम्पाङज्यूको बिग फ्यान हुनुहुन्छ अरे कि, त्यो पनि भनिदिनुपर्छ है भन्नुभएको छ शिवनानाले। अनि यहाँ दाताहरूको खानपिन देखेर ओहो च्याङ्रा खुवाउनुपर्छ त्यो दिन भनेर उहाँले पठाइदिनु भएको। र दाताहरू हुनुहुन्छ सर्वप्रथम दिलकुमारी राई, धरान 19 किराँत चोक, हाल अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले 25,000 पठाइदिनु भएको छ। फेरि पनि भन्छु, दिलकुमारी राई, धरान 19 किराँत चोक, तर हाल चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले 25,000 पठाइदिनु भएको छ। र अर्को फेरि दाता हुनुहुन्छ दलबहादुर राई र भीममाया राई, धरान 18 न्यु रोड लाइन, हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ। उहाँहरूले पनि 25,000 रुपियाँ पठाइदिनु भएको छ। फेरि म भन्छु, दलबहादुर राई र भीममाया राई, धरान 18 न्यु रोड लाइन, हाल युके, दुई परिवारबाट गरिकन जम्मा 50,000 रुपियाँ छ। र यो चाहिँ लट्ठा तान्दा त्यही च्याङ्रा खुवाउने उहाँहरूको चाहना थियो, त्यतिखेर अरू नै दाता हुनुभएको हुनाले अब नयाँ श्रमदाताहरूको लागि च्याङ्राको लागि हो यो। र यो चाहिँ हाम्रो शिवनाना, तपाईँले अस्ति नै पठाइदिनु भएको थियो। म खलङ्गातिर भएको हुनाले आज चाहिँ म हाम्रो नवीन सरलाई यहाँ 50,000 रुपियाँ छ, 25-25 हजार रुपियाँ म उहाँलाई यो हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
फोटोले।
अझै पनि छ है त हजुर। अब यो पनि म खर्कानन्द साम्पाङ राई उहाँले पनि पठाइदिनु भएको छ। र कृष्णमाया साम्पाङ राई सपरिवारबाट, ठेगाना चाहिँ उहाँहरूको 5 थर मिक्लाजुङ 4 रवि। खर्कानन्द साम्पाङ राई, कृष्णमाया साम्पाङ राई सपरिवार, ठेगाना 5 थर मिक्लाजुङ 4 रवि। यो चाहिँ श्रमदाताहरूलाई खाजा खर्च भनेर 15,055 रुपियाँ पठाइदिनु भएको छ। यो चाहिँ फेरि अस्ति नै त्यो हामी उता खलङ्गा जाने दिन भएको हुनाले यहाँ ह्यान्डओभर गर्नै पाइएन कि त्यो हतारले। त्यसले गर्दाखेरि एकदमै म उहाँसँग पनि क्षमा प्रार्थी छु। र आज चाहिँ मैले यो 15,055 रुपियाँ थियो, यो 5 रुपियाँ नभएको हुनाले 60 रुपियाँ, 15,060 रुपियाँ छ है त नवीन सर।
5 रुपियाँ प्लसै छ है त।
5 रुपियाँ प्लसै छ है त। ल हजुर हजुर, ल, धन्यवाद ल फोटोको
ल यता पनि चट्ट हेरिदिनु भए हुन्थ्यो।
ल ल ल।
लागि। अब अझै एउटा छ, यो चाहिँ कस्तो भने नि, त्यो खलङ्गामा ठ्याक्कै नेपाल आर्मी छ नि त्यहाँ, गढ कि गुल्मा के छ नि, त्योदेखि दुई घर माथिल्लोपट्टि एकजना बहिनीले टेलरिङ क्या, यो कटिङ के सिलाइ बुनाइ सेन्टर सञ्चालन गर्नुभएको रहेछ।
हजुर, हो हो, गुल्मा। हो हो, हजुर।
अनि हामी त्यो बाटो हिँड्छौँ नि त, अनि उहाँ फेरि रामेछापको हुनुहुँदो रहेछ।
ए
अनि पूर्वको चाहिँ श्रमदान टोली भन्दाखेरि उहाँलाई कति बोलाउँ बोलाउँ लाग्थ्यो अरे क्या, अथवा दाईहरूसँग बोल्न मन लाग्थ्यो भनेर, तर बोल्न नसकिरहेको हामीलाई पनि अब थाहा भएन।
हजुर,
अनि हाम्रो यहाँ तल कौशिला बहिनी, मोहन र कौशिला बहिनीसँग त्यो कुरा गर्नुभएको रहेछ।
हो,
अनि म ठिक्क त्यहाँ हाम्रो माया जोहारीज्यू, रमेश जोहारीज्यूको होटल ती नजिकै छ क्या।
यहीँ नजिकै छ।
अनि त्यहाँ जाँदाखेरि ल दाई तपाईँहरूको पूर्वको चेली तपाईँहरू बोल्नुहुन्न रे भनेर भन्नुभयो। अनि गयौँ, एकछिन कुराकानी गऱ्यौँ। कुराकानी गर्ने क्रममा उहाँ रामेछापबाट आउनुभएको रहेछ। उहाँको श्रीमान चाहिँ नेपाल आर्मीमा हुनुहुँदो रहेछ क्या। अनि एक वर्ष भयो, अनि त्यहाँ सिलाइ बुनाइ सेन्टर राम्रो चलाइराख्नु भएको रहेछ। उहाँको नाम चाहिँ मनु मगर है, उहाँ बहिनीको नाम मनु मगर। अनि उहाँसँग एकछिन गफ गरेपछि दाजु म पनि श्रमदाताहरूलाई खाजाको लागि अलिकति दिन्छु नि भन्नुभयो। अब ठिकै छ भने अनि उहाँले 5000 रुपियाँ दिनुभएको छ है त। ल मनु बहिनी, thank you so much होइन, तपाईँको यो मन को लागि, यो सहयोगको लागि।
ल
र यो पनि म हाम्रो नवीन सरलाई हस्तान्तरण गरेँ है त। ल ल यति थियो जम्मा।
हस्, धन्यवाद, धन्यवाद।
ल, समग्रमा तपाईँलाई धन्यवाद।
हजुर
ल, सम्पूर्ण दाताहरूलाई होइन, फेरि पनि मेरो तर्फबाट, म नवीन राईको तर्फबाट सेवा नमस्ते। सबैको डिटेल्समा मैले नाम त पढ्न सकिनँ, हाम्रो रोहित सरले पढिसक्नु भएको छ, नाम सुनाइ वाचन गरिसक्नु भएको छ।
हिजोको भिडियो पनि आमा
हाम्रो यो दार्चुलाको डुम्लिङ स्थित बन्दै गरेको जुन झोलुङ्गे पुल निर्माणमा श्रमदान गर्नु आउनुहुने हाम्रा सम्पूर्ण श्रमदाताहरूको लागि चाहिँ यहाँहरूले आफ्नो होइन, आफ्नो पसिना को भनौँ न, आफ्नो चाहिँ होइन यो घाँस काटेर भनौँ होइन, आफ्नो बच्चाहरूको चाहिँ होइन चाहिँ फीलाई, स्कुलको फिसलाई काटेर हुन्छ, कसरी हुन्छ, यहाँहरूले चाहिँ खाजा खानाको लागि श्रमदाताहरूको लागि सहयोग गर्नुभएको छ, सहयोग पठाइदिनु भएको छ।
मेरो त सबै त्यतै गएछ।
यहाँहरू सम्पूर्णलाई एकमुष्टमा म धन्यवाद भन्न चाहन्छु। र फेरि पनि होइन यस्तै यस्तै यहाँहरूको चाहिँ सहयोग गर्ने एउटा चाहिँ होइन ऊर्जाहरू बढ्दै जाओस्, यहाँहरूलाई होइन चाहिँ यस्तै यस्तै राम्रो कार्यको लागि चाहिँ होइन यहाँहरूको हातहरू अगाडि बढिरहोस्, म यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
भर्खर यो दुईवटा एक्स्ट्रा ल्याएको थियो, त्यही भएर यो भर्खर मैले म तल स्टोरदेखि लिएर आएको यो ब्लेड।
हजुर, ए ब्लेड है यो, ओहो
ब्लेड यो चाहिँ अब हिराको चाहिँ नि केही डायमन्डहरू अलिअलि लगाउ हुन्छ भनेर त्यही भएर ढुङ्गा काट्छ भन्छ, तर हो कि होइन, तर अलिअलि विश्वास लाग्दा फलामले त नकाट्नु पर्ने, तर नि अलिअलि शङ्का लाग्यो।
डायमन्ड, डायमन्ड, हजुर सको लाग्यो।
यता देखाइदिनुहोस् ल, यहाँले खोले।
ओहो भनेपछि श्री कुमार सर फेर्नै पर्ने अवस्था आयो
हजुर। च्याप्यो क्या त्यहाँ त्यो भित्र नकाटेर।
नकाटेर है।
अनि
ए भनेपछि यो खियो है,
के हो
खिएर सकियो।
यो अब खसिरो खसिरो हुनुपर्ने यो, अनि चिल्लो भएपछि अब स्लिप भयो क्या गाडीको टायर हिलोमा के त्यस्तै स्लिप भएर चाहिँ अब यस्तो खसिरो हुनुपर्छ यहाँ
ओहो स्लिप भयो। अँ भनेपछि त अब यस्तै ब्लेड त थुप्रै पो ल्याउनु पर्ने अवस्था आयो त, हो कि होइन भन्नुहोस् त सर?
पर्ने अवस्था आयो। हजुर। अब खिएपछि त अब चाहिँ उसले के अरे धानै मेट्नु
ल साथीहरू, यति बेला यो डायमन्डको यो प्लेट के भन्छ यसलाई चाहिँ,
यो प्लेट कटर प्लेट,
चक्का, कटर प्लेट यति बेला चाहिँ नि फेर्ने काम धमाधम हुँदैछ साथीहरू।
कटर
यहाँनिर यहाँ सकिसकेको छ यो चाहिँ, यो पुरै सकिएछ है यो। ए चिल्लै भएछ नि त है।
चिल्दै भएपछि
ओहो ल हेर्नुहोस् त, अरे धमाधम।
यहाँ चाहिँ के भने safety industries of diamond wheel लेखेको रहेछ क्या।
ओहो हो डायमन्डको यो। ल साथीहरू यति बेला भयो है, ल गजब।
ल
ल मेसिन फिट पनि साथीहरू यति बेला भइसकेको छ। ए ल यसरी ढुङ्गा काट्ने काम गजबले हुँदैछ साथीहरू।
ल है ल है ल
ए हे ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ विशेष गरेर चाहिँ सुरमा ए यति बेला यो बटम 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 लाउँदै हुनुहुन्छ है।
हजुर
ए बटम लाउने काम हुँदैछ साथीहरू। यो होइन, यो पेन्सिल चाहिने रहेछ नि त
मेटिहाल्छ नि, यही त मेटिहाल्छ।
मेटिहाल्छ
हो।
पानीले
ओहो
यी यसरी ल यसो गर्ने यसो
गर्दाखेरि।
ल साथीहरू यति बेला हेर्नुहोस् है, यहाँ यो बटम राखिवरी चाहिँ नि उहाँहरूले यो सुरका ढुङ्गाहरूलाई कटिङ गर्ने काम हुँदैछ साथीहरू।
ल।
तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हर्क साम्पाङले प्रविधिबाट काम गर्दैन भनेर भन्छन् नि साथीहरू, होइन? यो पनि प्रविधि हो कि होइन साथीहरू? प्रकृति, संस्कृति र प्रविधि तिनैवटा क्षेत्रलाई चाहिँ फ्युजन गरेर लानुपर्छ, संयोजन गरेर लानुपर्छ भन्ने हर्क साम्पाङको सिद्धान्त हो साथीहरू। हर्कवाद भनेको यही हो। यति बेला दार्चुलाको दुर्गम स्थान यो दुमलिङमा चाहिँ नै प्रविधि प्रयोग गरिएको छ साथीहरू, हेर्नुहोस् है। ल।
ल यसरी चाहिँ कटिङ गर्ने काम यो भयो होइन त?
हजुर भाइ,
दुई फेसमा मात्रै काटिन्छ है।
दुई फेस कुनै एक फेस।
हो, कुनै एक फेस पनि हुन्छ, त्यो एक फेस चाहिँ सिधाको लागि।
हजुर, एक फेस चाहिँ सिधाको लागि, यो दुई फेस चाहिँ यो कर्नरको लागि हो।
कतिको सहज छ यो मेसिनबाट ढुङ्गा काट्नको लागि?
यो अब चलाउनु जाने भने श्रीखण्ड, नचलाउनु जाने भने खुर्पाको मेडो भन्छ नि हो।
खुर्पाको बिँडो हो यो? हो, खुर्पाको बिँडो है।
नत्र
ल साथीहरू, भनेपछि
चलाउने अलिक ट्यालेन्ट एक्सप्रेसन भनौँ न, भनौँ न, त्यसलाई मात्रै हो, नत्र नजान्नेलाई त हुत्तेको हुत्तेकै गर्छ नि त।
हुत्तेको हुत्तेको गर्छ है।
हामीलाई पो त त्यो मेसिनको पावरले गर्दा हुत्तिन्छ त, त्यही भएर।
हो हो हो, ल ल गजब गजब। ल साथीहरू हेर्नुहोस् त, प्रविधिलाई पनि प्रयोग गरेर यसरी चाहिँ नि दार्चुलाको पुल निर्माण भइरहेको छ। यहाँ मात्रै होइन, पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला ड्रिल मेसिनबाट चाहिँ ढुङ्गा फुटाउने कामहरू भइरहेका छन्। यसरी ढुङ्गा काटिन्छ साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। ल साथीहरू, यति बेला यसरी पारिपट्टि उत्तरपट्टिको जगमा गिटी लिएर जानको लागि यति बेला उहाँहरू चाहिँ नि यसरी चाहिँ नि यो बोरामा गिट्टीलाई चाहिँ भरेर चाहिँ लिएर जाने काम गरिराख्नु भएको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल यति बेला हामी काठा दुम्लिङ खोलाको यो किनारमा छौँ र तीरमा छौँ साथीहरू। यो अत्यन्तै ठुलो श्रमदाता समूहले चाहिँ नि फुटाएका गिट्टीहरू छन्। यति बेला यो गिट्टीहरू उहाँहरूले चाहिँ नि यसरी उठाएर चाहिँ ल है ल है गिटी लिएर जानुभयो यो।
हजुर, गिटी लिएर जाने गरेको बिहानैदेखि सर।
ओ बिहानैदेखि है, कतिचोटि पुर्याइसक्नु भयो हजुर?
अहिले 5-6 चोटि भइसक्यो। अलिक हिजोको भन्दा बाटो अलिक टाढो भयो होइन।
5-6 चोटि भइसक्यो। किन यो तलको बाटो के भयो हजुर?
तल्लो बाटोमा अलिकति अब हिँड्न नसकिने, अलिक भिड छ है। अस्ति बालुवा बोक्दाखेरि चाहिँ अलिक तल्लो बाटोबाट लानु पर्थ्यो, तलबाट होइन।
भिड छ है। बालुवाको लागि चाहिँ ठिक थियो,
अहिले गिटी चाहिँ अब तपाईँको त्यो एउटा भिरभन्दा माथिबाट लानुपर्ने भएको कारणले यताबाट घुमेर त्यहाँबाट झार्न सकिँदैन गिटी होइन,
त्यो फुड्किला बाटो अलि अप्ठ्यारो छ, त्यहाँ सकिँदैन है। भनेपछि माथिबाट घुम्नु पर्ने भयो है त, त्यो त घिर्लिङ चाहिने भयो नि।
माथिबाट घुमेर जानु पर्यो।
तुइन तुइन
घिर्लिङ तुइन भए त अब राम्रो हुन्थ्यो होइन।
तुइन बनाउने कुरा पनि छ,
अब तुइनको खै अहिलेसम्म अब त्यसको व्यवस्था चाहिँ अब के छ कसो छ होइन, तर अहिलेसम्म चाहिँ हामीले यसरी नै चलाइरहेछौँ है सर।
चलाइराख्नु भएको छ। ओहो, सकिन्छ यसरी?
अब
यो त यहाँदेखि घुमाएर लिएर जान चाहिँ त निकै टाढो छ त।
होइन सकिन्छ नि यसो। अब हामी श्रमदाता भइसकेपछि तपाईँको कति टाढो टाढोबाट मान्छेहरू आएर यहाँ काम गर्न खोजिरहेछन्, काम गरिरहेछन् होइन।
हो,
त्यत्रो टाढो टाढोबाट आएर उहाँहरूले काम गर्नुभएको, अनि यति नजिक दुरीमा त सकिएन भनेर त भन्नु पनि भएन र त्यसरी सकिँदैन भन्ने पनि हुँदैन। हामी अब हुनै भएन।
सक्दिनँ भन्नु हुँदै भएन, सक्छु भन्नु पर्यो।
यो हाम्रो यो तपाईँको सिद्धान्तै हो, यो हर्कवाद हो होइन।
तपाईँहरूको सिद्धान्तै छ यो।
हर्क साम्पाङको सिद्धान्त यही छ होइन। उहाँलाई हामीले चाहिँ उहाँको सिद्धान्त अनुसार हामीले काम गरेर है जानुपर्छ भन्ने। अनि म चाहिँ के पनि भन्न चाहन्छु भने नि, हाम्रो 3 करोड जनताहरूलाई नि हामीले चाहिँ अब विशेष त श्रम नगरी हुँदैन, किनभने श्रम गरेर हामी 3 करोड जनताले श्रम अब हरेक कामहरू गरेर चाहिँ हामी अगाडि बढ्यौँ भने नि देशमा केही देशले फड्को मार्छ भन्ने चाहिँ सबैले सोचेको छ। मैले पनि त्यसरी नै हेरेको छु होइन। त्यसरी हामीले चाहिँ अब श्रम गर्नै पर्छ, श्रम नगरिकन यो देशले के पनि दिन सक्नेवाला छैन जस्तो लाग्छ मलाई चाहिँ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद है। ल साथीहरू, यति बेला तपाईँहरूलाई यो जानकारी गराउँ कि यति बेला श्रमदाताले यति दुःख गरिराख्नु भएको छ नि होइन। गिट्टी यहाँ छ, यो गिट्टीलाई चाहिँ यसरी उहाँहरूले चाहिँ यसरी घुमाउनुहुन्छ माथि काठा दुम्नीको काठा पुलदेखि चाहिँ नि यसरी माथि घुमाउँदै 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 कहाँ पुर्याउँदै हुनुहुन्छ? तल पुर्याउँदै हुनुहुन्छ हेर्नुहोस् है। तर पनि यति टाढा गिट्टी बोकेर जाने काम उहाँहरूले गरिराख्नु भएको छ, तर उहाँहरूले हार मान्नु भएको छैन, सक्छौँ नै भनिराख्नु भएको छ साथीहरू होइन। सकिन्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ भने सक्छौँ भनिराख्नु भएको छ। यति बेला यहाँ चाहिँ गिट्टीलाई चाहिँ नि यसरी कलेक्सन गर्ने काम हुँदैछ भने यहाँ हाम्रा देवेन्द्र थाम्सुवाङ हाम्रा पाँच थरको हुनुहुन्छ, उहाँ हाम्रो माननीयज्यू पनि हुनुहुन्छ। उहाँलाई हामी देख्दैछौँ निरन्तर अनवरत रूपमा चाहिँ काम गरिराख्नु भएको छ। यहाँ हाम्रो सर चाहिँ कहाँबाट हजुर?
हामी काठमाडौँबाटै हो।
काठमाडौँबाट है?
हजुर।
ओहो, ल उहाँ अलिक क्यामेरामा कम आउनु चाहनुहुन्छ भन्ने मलाई लाग्यो साथीहरू है। केही छैन साथीहरू, जे होस् काम निकै तीव्र गतिमा अगाडि बढिरहेको छ। तपाईँहरूलाई यो पनि जानकारी गराउँ साथीहरू। र अर्को कुरा चाहिँ यहीँदेखि नै सिधै जाँदा हुन्थ्यो नि भन्ने खालको कुरा प्रश्न पनि उठ्न सक्छ। अहिले अघि नै भर्खरै भन्नुभयो यहाँनिर अलिकति अप्ठ्यारो ढुङ्गा भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो गिट्टीलाई चाहिँ उहाँ पुर्याउन सकेनौँ यो बाटोदेखि भन्ने खालको कुरा पनि छ साथीहरू। त्यही भएर उहाँहरूले घुमाएर लिएर जाने काम हुँदैछ है साथीहरू। विशेष गरेर गिट्टी चाहिँ माथि छ, यो बाटै लिएर जानको लागि चाहिँ यो बाटो निकै नै अप्ठ्यारो भएको कारणले गर्दाखेरि यति बेला यो बाटो उहाँहरूले हिँड्न सकिराख्नु भएको अवस्था छैन। तर बालुवा भने चाहिँ यहीँदेखि उहाँहरूले यसरी सिधै लिएर जानुभएको थियो। बाटो यो अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि उहाँहरूले यो बाटो हिँड्न सकिराख्नु भएको छैन। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला गिट्टी बोकेर माथिबाट चाहिँ घुमिराख्नु भएको छ।